साथीहरू, हाम्रो यो महाधिवेशन एउटा पार्टीको, नेसपा नयाँ शक्ति पार्टीको मात्र महाधिवेशन होइन। पार्टीहरू त थुप्रै हुन्छन्, निर्वाचन आयोगमा दर्ता भएका सायद करिब 150 जति पार्टीहरू छन्। तिनले पार्टी औपचारिकता पुर्याउँछन्, वैधानिकता पुर्याउँछन्, नियम निर्वाचन आयोगले भनेअनुसारको राजनीतिक दल सम्बन्धी ऐनले भनेअनुसारको प्रक्रिया पुरा गर्दछन्। ती मध्येको एउटा पार्टीको महाधिवेशन यो होइन, त्यो गर्नु आवश्यक पनि छैन। पूर्ववक्ता साथीहरू अहिले हतारमा जानु पनि भयो, तपाईँहरूलाई पनि थाहा छ। हामी आफै, म पनि त्यसको एकजना सहभागी हुनुको नाताले यो परिवर्तनमा 7 सालदेखि 46 साल हुँदै 62 63 सम्मको जनयुद्ध र जनआन्दोलन र संविधान सभाको सङ्घर्ष मार्फत 2072 साल असोज 3 गते संविधान सभाबाट नेपाली इतिहासमा पहिलोचोटि नेपाली जनता सार्वभौम भएर संविधान जारी गरिएसम्मको त्यो एउटा युग थियो। त्यो युगमा थुप्रै पार्टीहरू बन्ने, सुरुको प्रजा परिषद, काङ्ग्रेस, कम्युनिस्ट पार्टीहरू, विभिन्न पार्टीहरू बने र त्यही क्रममा हामीले पनि म सहित संलग्न भएर 52 सालदेखि 62 63 सालसम्म माओवादी पार्टी एउटा को रूपमा सङ्गठित भएर ठुलो विद्रोहको नेतृत्व पनि हामीले गऱ्यौँ। र नेपाल एउटा बहुजातीय बहुभाषिक मुलुक हुनुको नाताले विभिन्न जातीय क्षेत्रीय पहिचानमा आधारित दलहरू पनि बने पनि छन्। तर तिनीहरू सबै हाम्रो बुझाइमा एउटा युगका रुखका, राजनीतिक रुखका हाँगाबिँगा थिए, हामी पनि त्यसका हाँगाबिँगा थियौँ। 72 सालसम्मको नेपालको एउटा युग थियो। आधुनिक नेपाल राज्य बनेको पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा सबैका पिता पुर्खाको सहभागितामा जुन एउटा नेपाल राज्य बन्यो, त्यो एउटा भौगोलिक एकीकरणको नेपाल आधुनिक राज्य निर्माणको एउटा पहिलो चरण थियो। त्यसपछि 7 साल आसपासदेखि 72 सालसम्मको लोकतान्त्रिकरणको चरण, जनतालाई अधिकार सम्पन्न बनाउने चरण, जनताले आफ्नो संविधान आफै लेख्ने चरण दोस्रो चरण थियो। अब नेपाली राजनीति तेस्रो चरणमा प्रवेश गरेको छ भन्ने हाम्रो भाष्य हो। नयाँ शक्ति, वैकल्पिक शक्ति भनेको त्यो पुरानै युग अन्तर्गतको त्यो पुरानै रुखको चाहिँ एउटा नयाँ हाँगो होइन। त्यसै भएको हुनाले यो महाधिवेशन भनेको त्यस यता जुन तेस्रो चरण, अब यसलाई विभिन्न नाम दिन सकिन्छ। म संक्षिप्त सजिलोको निम्ति भन्न चाहन्छु, एउटा समृद्धिको चरणको, समतामूलक समृद्धिको चरण, सबैलाई सम्पन्न धनी बनाउने चरण, अधिकार पहिले प्राप्त गर्नुपर्छ, राजनीतिक अधिकार जनताको सहभागिता मात्रै देश समृद्ध बन्छ भन्ने इतिहास सिद्ध नियम हो। त्यसैले हामीले पहिलो चरणमा अधिकारको निम्ति हामी लड्यौँ। अधिकारको लडाइँ मूलत, म पूर्ण भन्दिनँ, मूलत संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि पुरा त भयो, तर लोकतन्त्र कहिले पनि पुरा हुँदैन। त्यो त निरन्तर अभ्यास गर्दै, प्रयोग गर्दै, विकसित गर्दै जाने कुरा हो। तर लोकतन्त्र राजनीतिक अधिकारले मात्र हाम्रो जीवन चल्दैन। मुख्य आवश्यकता भनेको त जीवनलाई चलाउनुको निम्ति भनेको त खानपिन लाउने, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका आवश्यकता हुन् नि। त्यसैले त्यो चरणको राजनीति हिजोको लोकतान्त्रिकरणको राजनीति पुरा व्यवस्था भत्काउनुको निम्ति गरेको राजनीतिभन्दा फरक हुन्छ भन्ने आधारमा हामीले त्यसलाई कट अफ पोइन्ट बनाएर 73 साल जेठ 30 गते संविधान जारी भएपछि एउटा युग पुरानो भयो भनेर असोज 9 गते मैले नयाँ शक्ति अभियानको निम्ति भनेर पुरानो पार्टी परित्याग गरेर घोषणा गरेको थिएँ। र हामी विभिन्न पार्टीमा भएका नभएका स्वतन्त्र विभिन्न थरका साथीहरू हामी एक ठाउँमा आएर त्यो अभियान सुरु गरिएको थियो। हो, त्यसैको आसपासमा विवेकशील उज्जवल थापाजी, जसको विवेकशील साथी पार्टीको स्थापना गर्नुभएको थियो, अहिले समीक्षा बास्कोटाजी त्यसको चाहिँ अध्यक्ष हुनुहुन्छ। त्यो अभियान करिब करिब त्यही बेलादेखि सुरु भएको थियो। त्योभन्दा केही समय अगाडि पूर्वतिरका साथीहरूले चाहिँ वैकल्पिक अभियान, विचार अभियान, तर भने बडो भावनात्मक मात्रै कुरा गरिदिएर हुन्थ्यो भने त यहाँ त ज्ञान र विज्ञानको पनि कुरा छ, त्यसलाई बुझ्ने कुरा पनि छ। त्यसले अरू उठ्ने विभेदमा परेका साथीहरू चाहिँ अब आक्रोश व्यक्त गर्नुहुन्छ, भावनाका कुरा गर्नुहुन्छ, तर किन नेपालमा चाहिँ यो चाहिँ जातीय विभेदको अन्त्य हुन सकेन, किन एउटा जातिले रजाई गर्यो, किन अरू चाहिँ पछाडि परे भन्ने त कारण छ नि। हो, त्यसको जरो पहिल्याउन नसकेर फेरि उत्पीडन विभेदमा परेका साथीहरू पनि थारूले थारूको मात्रै कुरा गर्छ, मधेसीले मधेसीको कुरा गर्छ, लिम्बूले लिम्बूको कुरा, राईले राईको कुरा, गुरुङले गुरुङको कुरा, आपसमा मिल्नुपर्ने। म त बारम्बार भनिरहेको छु, यो हामी सबै नेपालमा आएका जति जाति हो, हाम्रो दस्तावेजमा पनि छ, तपाईँहरू पछि आएर हेर्नुहोला, हामी सबै आगन्तुक हौँ, हामी सबै अफ्रिकाबाट आयो। आदिवासी के के हामी भन्ने गरिन्छ नि, त्यो को आदिवासी, हाम्रो यहाँको आदिवासी त त्यो थियो नि रामापिथेकस भन्ने एउटा चाहिँ मानवभन्दा पूर्वको एउटा जाति थियो, जसको अवशेष उसमा पाइएको थियो, 2 करोड वर्ष पहिलेको अवशेष बुटोल लिएर कता हो। हो त्यस्ता जाति थिए पहिले। उहाँ नेन्डरथल भन्ने थियो युरोपमा, चिनतिर चाहिँ पेजिङ म्यान, बेजिङ म्यान भन्ने थियो। तर पछि जुन होमोसेपियन्स भन्ने जाति अफ्रिकाबाट जुन फैलियो हो, त्यसले सबैलाई जितेर ती सबै मासिएर गए र हामी नेपालमा भएका हामी सबै त्यही होमोसेपियन प्रजातिका सन्तान हौँ। यो विज्ञानले पुष्टि गरेको कुरा हो। अहिले त ह्युमन जेनोम प्रोजेक्ट भन्नेले चाहिँ जिनको चाहिँ टेस्ट गरेर हामी को कसमा कति जिन छ भन्ने कुरो सबै पत्ता लगाउँछ। 99% जिन हामी सबैको त्यो अफ्रिकाकासँग मिल्छ हाम्रो। त्योभन्दा अरू केही प्रमाण विज्ञानले प्रमाणित कुरा नमान्ने। फेरि हामी आउने क्रममा कोही ढिलो आयौँ, कोही छिटो आयौँ, कोही पूर्वबाट आयौँ, कोही पश्चिमबाट आयौँ, कोही उत्तरबाट आयौँ, रूपरङ्ग हाम्रा फरक फरक हुन पुगे। त्यसैले हामी सबै नेपाली, अहिले कुरा आयो, हामी सबै नेपाली, तर हामी खस नेपाली, मधेसी नेपाली, थारू नेपाली, नेवार नेपाली, लिम्बू नेपाली हो। हामी नेपाली भनेको साझा चिन्ह हो, यो इन्द्रधनुषी राष्ट्रियता हो नेपाल भनेको। त्यसैले हामीले चाहिँ एउटा जातिले चाहिँ आफूलाई मात्रै नेपाली भन्ने अनि अरू चाहिँ म अनेपाली बनाइदिएपछि अनि जो विभेदमा पऱ्यो उसलाई पनि लालो तैँले दिँदाखेरि म पनि अलग हिँड्छु छुट्टिन्छु भन्ने त पायो त उसले त अब। भने यसरी जुन भद्रगोल भयो त्यसो गर्नु हुँदैन। हामीले संघीयताको राम्रो चाहिँ कार्यान्वयन गरेर सबै जातिहरूको चाहिँ आफ्नो पहिचान र अधिकार स्थापित गरेर सङ्घीय ढाँचालाई पुनर्संरचना गरेर नेपालको बलियो राष्ट्रिय एकता बनाउनु पर्छ। हो, त्यो बलियो राष्ट्रिय एकताले मात्रै बल्ल विकास र समृद्धि ल्याउँछ भन्ने हाम्रो दोस्रो कुरा हो। अब तेस्रो कुरा एकदम सबैले भन्नुभएको छ, भ्रष्टाचारकै रोगै चाहिँ मुख्य समस्या यहीँनिर हो। खालि भ्रष्टाचारको सामान्य मान्छेले अलिकति चोरी चकारी गरेकै थिएन, तर हाम्रो बजेटको, हाम्रो अर्थतन्त्रको यो विभिन्न अध्ययनहरूले भन्छ त्यसको एक चौथाइदेखि आधासम्मको जुन हाम्रो चाहिँ देशको कुल बजेट र हाम्रो चाहिँ आम्दानी हुन्छ त्यो चाहिँ भ्रष्टाचारमा जान्छ भन्ने छ। अनि त्यसो भइसकेपछि अनि चाहिँ कर्मचारीलाई त्यसो जति बाँकी हुन्छ त्यसो केही कर्मचारीले तलब खाएर सिद्ध्याउँछ, कोही चाहिँ अन्त गरेर सिद्धिन्छ, देश कसरी बन्छ? त्यसले भ्रष्टाचारलाई नरोकेसम्म देश समृद्ध बन्दैन। तर त्यसको तरिका फेरि भनेको म आएर मेरो त्यसको चाहिँ नाक भाँचिदिन्छु, त्यसको चाहिँ कठालो समात्छु भन्ने भएर त हुँदैन, त्यो संस्था बनाउनु पर्यो। त्यसले हामीले अहिले के भनेका छौँ भने भ्रष्टाचार नियन्त्रण गर्ने हो भने त्यसको जरो कारणलाई पहिले आएर रोक्नुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यसमा चाहिँ सुरु नै कहाँबाट सुरु हुन्छ ल भने भ्रष्टाचार सुरु त चुनावबाटै सुरु हुन्छ नि। तपाईँले करोडौँ खर्च गरेर चुनावमा गर्नुहुन्छ, त्यो पैसा तिनी ठेकदारबाट बिचौलियाबाट लिनुहुन्छ अनि सत्तामा गएपछि तिर्न थाल्नुहुन्छ तपाईँले। अनि पार्टीको नेताले त्यही गर्छ, अनि माथिको नेताले टिकट बाँड्दाखेरि जसले पैसा त्यसैले तिर्छ भन्ने भ्रष्टाचार त्यसरी सुरु भएको छ। हो, त्यो मुख्य हो। अनि त्यसपछि अब उद्योग धन्दा छैन, कृषि अर्थतन्त्र चाहिँ डामाडोल भएर भत्किया छ। अनि त्यो सन्दर्भमा मान्छे चाहिँ के भन्छ बेरोजगार छ मान्छे, एउटा पार्टीमा लाग्यो भने नेताले भ्रष्टाचार गरेको पैसाले चाहिँ त्यसको झोला बोकेर अलिकति पेट चाहिँ अलिकति थामिन्छ, अनि सबैले त हेर्दा पुग्दैन, अनि के हुन्छ भने भन्नुहोस् त। अनि त्यसको निम्ति पनि दल भनेको चाहिँ जसरी हुन्छ राज्य सत्तामा पुग्ने त्यसको दोहन गर्ने जुन एउटा माध्यम बनेको छ, त्यसले गर्दाखेरि यो परिपाटीलाई नबदलेसम्म हामीले चुनावी चाहिँ खर्च निश्चित आधारमा चाहिँ राज्यले नै बेहोर्ने र चुनावलाई चाहिँ कम खर्चिलो प्रत्यक्ष निर्वाचित र समानुपातिक बनाइदियो, कम खर्चिलो पनि हुन्छ। त्यसो गरेपछि आधा त्यहीँ रोकिन्छ। त्यसपछि फेरि पनि मान्छेको स्वभाव चोरी चकारी गर्ने त हुन्छ। त्यसो भयो भने बलियो संस्था बनाउने, हाम्रो जुन अहिलेको ब्युरोक्रेसी छ, जुन न्यायालय छ, अब हाम्रो शेरबहादुर केसीजीमा देखिरहेको छु मुस्कुराइरहनु भएको छ, त्यो न्यायालयमा यति खालि त्यो प्रक्रिया मात्रै पुर्याउँछ त्यसले, खालि एउटा त्यहीँभित्र यति सेटिङमा त्यहाँ चलिरहेको हुन्छ। म पनि प्रधानमन्त्री भएको नाताले त्यो न्याय परिषदको बैठकमा कतिचोटि बसेको हुनाले मलाई पनि थाहा छ त्यो न्यायालयको त्यस्तै चाल छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्नुहोस्, त्यहाँ आफ्नो मान्छेलाई चाहिँ जसरी हुन्छ त्यहाँ पार्ने, अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम चाहिँ जसले उसलाई नियुक्ति गर्यो त्यसलाई जोगाउने, जो विपक्षी छ त्यसलाई मात्रै खैरे भन्ने, अब त्यही ढङ्गले हुन्छ। अब पुलिस प्रशासन त्यही छ। त्यसै भएको हुनाले यो संस्थालाई नै हामीले सुधार गरौँ, ब्युरोक्रेसीमा सुधार गरौँ, न्यायालयमा सुधार गरौँ र भ्रष्टाचार नियन्त्रण गर्ने आयोग छ त्यसलाई स्वाधीन स्वतन्त्र बनाऊँ। यस्तो सुधार नगरेसम्म चाहिँ भ्रष्टाचार रोकिँदैन। त्यसले व्यक्ति पनि हुनुपर्छ, समीक्षा बिल्कुल छ, तर हामी नेतृत्व गर्ने मान्छेहरू चाहिँ हामी चाहिँ स्वच्छ पारदर्शी नैतिकवान हुनु पर्यो। तर हामी मात्रै भएर त हुँदैन। त्यो त्यहाँ तपाईँ जानुहुन्छ, त्यो प्रक्रिया हुन्छ, ब्युरोक्रेसीको प्रक्रिया, त्योबाट जानु पर्यो। कहाँबाट उसले छिराएर चाहिँ गरिदिइसकेको हुन्छ तपाईँलाई थाहै हुँदैन। किन म बाबुराम कसरी बच्छ होला भने अहिले समय हामीलाई यहाँ छैन। ऊ प्रधानमन्त्री भएर पनि अहिले मलाई नै कहिलेकाहीँ लाग्छ मेरो पालामा पक्कै थुप्रै भ्रष्टाचार भएको छ, तर व्यक्तिगत रूपमा त भन्नु सकेको छैन मलाई। किन मैले चाहिँ आफूलाई त्यो कायम राखेर मात्रै आफू त बचायो, तर त्यो प्रक्रिया यस्तो खराब खालको प्रक्रिया छ, अनि त्यसले गर्दाखेरि तल तल भइराखेको हुन्छ, तपाईँले थाहै पाउनुहुन्न। त्यसले नियत राम्रो भएर उदाहरण देखाउनु त सकिन्छ, तर त्यो प्रणाली बदल्नु भएन भने तपाईँले भ्रष्टाचार रोक्न सक्नु हुँदैन। त्यसैले हामीले भन्न खोजेको भ्रष्टाचार रोक्नुको निम्ति चाहिँ संस्थागत सुधार गर्नुपर्छ भन्ने तेस्रो स सुशासन हामीले भनेका हौँ। र चौथो स चाहिँ यो स्वाधीनताको जुन कुरा हामीले गरेका छौँ यो पनि बुझ्न जरुरी छ। रेशमजी जानुभयो, मैले चाहिँ तरकारी चाहिँ गरेँ, खेतीपाती गरेँ, तर मेरो बिक्री होइन पर हो, त्यही हो मैले भन्नु खोजेको। मैले सुरुदेखि के भनेको भने आन्तरिक रूपमा हाम्रो अर्थतन्त्रलाई बलियो पार्नको निम्ति हामीले यो कृषि उद्योग सेवा क्षेत्रमा चाहिँ उपयुक्त ढङ्गले चाहिँ लगानीहरू गरेर कृषिको अर्थतन्त्रलाई औद्योगिक र सेवा अर्थतन्त्रमा लिएर जाने, वस्तु उत्पादन गर्ने, श्रम निर्यात गर्ने होइन, बाहिरबाट पुँजी र प्रविधि ल्याएर चाहिँ वस्तु निर्यात गर्ने ढङ्ग जान पर्छ। तर सँगसँगै भारतसँग जुन एउटा खुला सिमाना छ यो नियमन गर्नु भएन भने अनि तपाईँले चाहिँ ठुलो चुम्बक र सानो चुम्बकसँगै राखे के हुन्छ? विज्ञानको विद्यार्थी थाहा छ, अहिले ल्याउन त अलिक ठुलो चुम्बक सँगै राख्नु त सानो चुम्बक ठुलो चुम्बक तान्छ, त्यही नियम हो अर्थशास्त्रमा पनि। भारतमा खुला सिमाना छ अनि तपाईँ प्रतिस्पर्धा गर्न सक्नुहुन्न। अनि यो भारत विरोध होइन क्या, यो सहीको यो कोही पनि बोल्दैन। राष्ट्रवाद भन्नेले चाहिँ अरू खालि भूगोलको यहाँ यति मिचियो, यति चाहिँ हात जमिन परेको भन्दा चाहिँ हामी जुरुक्क हुन्छ सबै नेपाली। तर हाम्रो चाहिँ अब देशको आधा चाहिँ पैसा चुहिएर प्रत्येक वर्ष जान्छ भन्ने कुरामा कसैको ध्यान जाँदैन। हाम्रो करिब 50 खर्बको चाहिँ हाम्रो चाहिँ कुल गार्हस्थ्य उत्पादन छ, त्यसको 35 देखि 50% अर्थतन्त्र चुहिएर उतापट्टि जान्छ भन्छ क्या प्रतिवेदनले। त्यो राष्ट्रवादबारे खोइ बोले हामी। त्यसैले तेस्रो कुरा हामीले यो आर्थिक स्वाधीनताको विषयमा पनि ध्यान दिनुपर्छ र भारतसँग यो सम्बन्धलाई नियमन गर्ने, भारत र चीन दुइटैसँग चाहिँ सम्बन्ध जोडेर दुवैतिरको पुँजी प्रविधि ल्याएर यहाँले वस्तु उत्पादन गर्ने अनि भारतको उत्पादित वस्तु उता निर्यात गर्ने, चीनबाट आएको लगानीले उता चीन निर्यात गर्ने हो। त्यसो गरियो भने यहाँ रोजगारी पनि सिर्जना हुन्छ अनि हाम्रो वस्तुले रोजगार, वस्तुले बजार पनि पाउँछ हो। यस्तो गऱ्यो भने चाहिँ यो स्वाधीनताको कुरा हामीले चाहिँ भनेका छौँ। अब यसैलाई अब विचारमा के भन्ने, यसको पनि विचार त हुन्छ, के विचार त भन्दा अर्थशास्त्र, राजनीतिक अर्थशास्त्रमा अहिलेसम्म आएका दुईटा विचार छ। यसको हाँगो एउटै हो। धेरै साथीहरूले अर्थशास्त्री साथीहरू हुनुहुन्छ हुनुहुन्न गर्नु होला, ममा भन्नु होला तपाईँहरूले। अब सबभन्दा पहिले त मान्छेले जसरी हाम्रो गाउँमा चाहिँ आफै खेतीपाती गर्ने, आफै खाने, सबैले चाहिँ अलिकति दुई गराजन मकै लाउने, अलिकति धान रोप्ने, दुईवटा बाख्रा पाल्ने, त्यो चारवटा कुखुरा पाल्ने, अलिकति साग लगाउने गरेर आफै भन्थे हाम्रा बाबुबाजे। एउटा नुनदेखि बाहेक अरू केही पनि किन्नु पर्दैन, नुन पनि त्यो भोट चाहिँ मधेस भनेर गएर ल्याएर काम चल्थ्यो। त्यस्तो अर्थतन्त्र भएसम्म संसार कोही पनि विकसित थिएन। आजभन्दा 200 वर्ष अगाडिसम्म संसारभरि त्यस्तै चलन थियो, कोही पनि धनी थिएनन्। सापेक्ष ढङ्गले हामी पनि उस्तै थियौँ, त्यो अमेरिकालीहरू पनि त्यस्तै थिए। जब औद्योगिक अर्थतन्त्र, बजार अर्थतन्त्र विकास भयो त्यसपछि मात्रै उनीहरू अगाडि गरे, हामी पछाडि पऱ्यो। त्यसैले अब यसको विचारमा के आयो भने आदम स्मिथ, डेभिड रिकार्डो भन्ने जुन अर्थशास्त्रीहरू थिए तिनले के भने भने यस्तो चाहिँ निर्वाहमुखी अर्थतन्त्र गरेर विकास चाहिँ हुँदैन। त्यसैले उनले के निर्वाहमुखी होइन, अब के गर्ने डिभिजन अफ लेबर भन्ने उनीहरूले चाहिँ श्रमको विभाजन गर्नुपर्छ। एउटाले खुर्सानी मात्रै रोपोस्, एउटाले बाख्रा मात्रै पालोस्, एउटाले चाहिँ धान मात्रै रोपोस्, एउटाले चाहिँ फलफुल लगाओस्। यसो गरियो भने ठुलो स्केलमा गर्दाखेरि चाहिँ त्यो वस्तु चाहिँ सस्तोमा उत्पादन हुन्छ, अनि विनिमय गऱ्यो भने त्यही विनिमय गरी सबैलाई फाइदा हुन्छ। त्यसरी जानु पर्यो, एउटैले सबै थोक गर्ने होइन, एउटाले एउटा काम अर्कोले अर्को काम गर्यो भने विशिष्टीकरण त्यहाँनिर हुन्छ र जसलाई भाषामा डिभिजन अफ लेबर श्रम विभाजन भनिन्छ, त्यसले नै विकास ल्याउँछ भनेर पहिले आदम स्मिथ र डेभिड रिकार्डोले भने हो। त्यसलाई एउटा उदारवादी चाहिँ अर्थतन्त्र भनिन्छ। हाम्रा काङ्ग्रेस साथीहरू अहिले पनि ल बजारले छोड्ने हुन्छ भन्नु हो, त्यो गर्न गर्छ त्यसले, तर त्यसपछि के हुँदो रहेछ भने बजारमा छोडिदिएपछि फेरि त सक्नेले बलियोले चाहिँ बढी मार्केट बजार कब्जा गर्ने हो, त्यो धनी हुँदै जाने हो, नसक्ने त फेरि त पछाडि पर्ने भयो भने असमानता आयो भनेर त्यसैलाई पछि चाहिँ मार्क्सले फेरि अब त्यसो मात्रै खुलै छोडेर पनि हुँदो रहेछ है, राज्यले पनि त्यहाँ रेगुलेट गर्नुपर्दो रहेछ, राज्यले उत्पादनका साधनमाथि चाहिँ फेरि उचित वितरणहरू चाहिँ गर्ने र त्यो वितरणको राम्रो व्यवस्था गर्नुपर्छ र नियमन गर्नुपर्छ भन्ने कुरा मार्क्सले चाहिँ अहिले ल्याएका हुन्। त्यसैले काङ्ग्रेसहरूले अहिले पनि बजारले सबै थोक छोडिदेऊ भन्ने, अनि मार्क्सका चेला चाहिँ पछि स्टालिन पछि चाहिँ त्यो मार्क्सका चेला पनि होइनन्, ती चाहिँ फेरि राज्यले सबै थोक नियन्त्रण गर्नुपर्छ भन्ने ठाउँमा गए र त्यसले पनि विकास गर्न सकेन। गर्न त गर्यो, पुँजीवादले विकास गर्यो, असमानता ल्यायो र यो साम्यवादले चाहिँ एउटा चरणसम्म त विकास गर्यो तर चाहिँ पुरा चाहिँ अगाडि जान त्यो सकेन। यी दुइटै प्रणाली है एउटै रुखका हाँगा हुने हेर्नु, मैले काङ्ग्रेस कम्युनिस्ट भनेको म प्रबोधनको एउटै रुखको हाँगा हो भन्ने गर्छु, तर अब यहाँ आइपुग्दाखेरि चाहिँ अब ती दुइटै बाटोबाट हुँदो रहेनछ। त्यसैले अहिलेको भनाइ चाहिँ के भने बजारको पनि भूमिका हुनु पर्यो, राज्यको पनि भूमिका हुनु पर्यो र समुदायको पनि भूमिका हुनु पर्यो। यी तिनै थरीको चाहिँ संयोजित भूमिका भएको अर्थ प्रणाली मात्रै अबको युगको चाहिँ अर्थतन्त्रलाई विकास पनि गर्छ, न्यायपूर्ण वितरण पनि गर्छ र पर्यावरणलाई चाहिँ संरक्षण पनि गर्छ भनेर एउटा उन्नत प्रकारको चाहिँ प्रणालीको खोजी भएको छ। यसैलाई कसैले यसलाई प्रोग्रेसिभ क्यापिटलिजम एउटा चाहिँ भनेका छन्, अथवा चाहिँ एउटा चाहिँ प्रगतिशील पुँजीवाद भन्छन् जोसेफ स्टिग्लिट्जहरूले। अनि यो फेरि फ्रान्सेली अर्थशास्त्री छन् थोमस पिकेटी भन्ने, तिनले चाहिँ पार्टिसिपेटरी सोसियलिजम भन्छन् तिनले। भने हामीले के भन्ने भने हामीले चाहिँ समुन्नत समाजवाद भनेका छौँ। हामीले भन्ने प्रस्ताव मात्रै हो हाम्रो, त्यो के हो भने कि हाम्रो संविधानमा पनि जुन लेखिएको छ समाजवाद उन्मुख अर्थतन्त्र भनिएको छ नि, त्यो के भनेको हो भन्छ साथीहरूले, कम्युनिस्टहरूले चाहिँ अहिले समाजवाद ल्याउने भन्ने बुझ्ने, अनि काङ्ग्रेसको साथीहरू त्यो समाजवाद भन्ने नराखौँ भन्ने गर्नुहुन्छ। मेरो बुझाइ चाहिँ हाम्रो संविधानको आशय के हो भने लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेको हो र त्यो समाजवादका केही भ्रूण भएको तर मूलत पुँजीवाद भनेको हो, त्यो भनेको प्रगतिशील पुँजीवाद भनेको। त्यसले नेपालको संविधानले अहिले परिकल्पना गरेको बाटो भनेको चाहिँ प्रगतिशील पुँजीवादको चाहिँ बाटो हो, त्यसमा टेकेर अगाडि जाने भनेको हो। त्यसैले साथी अलिकति तपाईँले बोर पट्याएर लाग्यो होला, हामीले यिनै विषयलाई हामीले चाहिँ पहिले प्रष्ट चाहिँ गरौँ। यसो हुन सक्यो भने दिशा प्रष्ट हुन्छ। दिशा प्रष्ट भएपछि यसैको आधारमा अब कुन कुन क्षेत्रमा कसरी लगानी गर्ने, पुँजी कसरी ल्याउने, अब शिक्षा क्षेत्रमा कसरी सुधार गर्ने, जनशक्ति कसरी तयार पार्ने, वितरण कसरी गर्ने भन्ने कुरा चाहिँ अंश अंशमा फेरि गर्न सकिन्छ। र हाम्रो अहिलेको चाहिँ दस्तावेजमा हामीले चाहिँ यी 5 स जो चाहिँ समृद्धि केन्द्रित हुन्छन्, समृद्धिको निम्ति सङ्घीयता, समृद्धिको निम्ति सुशासन, समृद्धिको निम्ति स्वाधीनता र समृद्धिको निम्ति चाहिँ एउटा समुन्नत समाजवाद भन्ने अर्थमा चाहिँ हामीले एउटा चाहिँ धार सिर्जना गर्न सक्यौँ भने अनि यसैको वरिपरि पदावलीले फेरि अन्यथा भएन। अब कतिपय साथीले समाजवादै नभनौँ भन्ने त्यो हो नि के हो सोधौँ, त्यो पनि हामीले भन्नु खोजेको के हो भनेदेखि समाजवाद भनेको लोकतन्त्रकै उन्नत रूप हो भन्ने अर्थमा भनिएको हो। लोकतन्त्र समाजवाद आपस विरोधी होइनन्। बीपी कोइराला पनि त आफै भन्नुभयो, बीपीकै अनुयायी तपाईँ भन्नु सोध्नु सक्नुहुन्छ, उहाँ आफूले पनि त्यो भन्नुहुन्थ्यो, म चाहिँ लोकतन्त्र सहितको त्यो खोज्या हो, त्यसमा चाहिँ मार्क्सवादमा लोकतन्त्र मिसाइदिएपछि त्यो समाजवाद हुन्छ भन्नु त आफै भन्नुहुन्छ। त्यसै भएको हुनाले यी परस्पर विरोधी कुरा होइनन्, यीलाई छलफल गर्न सकिन्छ। र म अन्त्यमा चाहिँ हाम्रो वैकल्पिक राजनीतिक अभियानका साथीहरूलाई आग्रह गर्नु, पहिले तपाईँ हामीले पुराना शक्तिहरूको युग समाप्त भयो, युगै सिद्धिएको हुनाले त्यो विचार पनि पुरानो भयो, त्यो नीति पनि पुरानो भयो, कार्यक्रम पनि पुरानो भयो र उहाँहरूको सोच्ने शैली, पार्टीको ढाँचा पनि पुरानो भयो। त्यसैले त्योबाट हुँदैन भन्नेमा पहिले प्रश्न बनाऊ, अनि अब के कसरी बनाउने भन्नेमा चाहिँ हामीले यो जुन यो टेम्प्लेट बनायौँ यसमा छलफल गरौँ, यो चाहिँ विचार बारेमा छलफल हामीले गरौँ, अनि त्यसपछि चाहिँ हामीले जाने डेलिभरी नै गर्ने हो। जनतालाई छिटो अब हामी अमूर्त 20-25 वर्ष पछाडि कुरा गरेर मात्रै हुँदैन, अहिले तुरुन्तै रोजगारी चाहिएको छ, तुरुन्तै मान्छेको चाहिँ शिक्षा स्वास्थ्यको चाहिँ समस्या परे हल गर्नु छ। यो तत्कालीन योजना पनि हामी बनाउँला। यसो गर्न सकियो भने देशलाई निकास दिन सकिन्छ। त्यस निम्ति म अन्त्यमा के आग्रह गर्न चाहन्छु भने हामीले जुन नयाँ शक्ति अभियान, वैकल्पिक शक्ति अभियान सुरु गरेका छौँ, यो युगको आवश्यकता हो। यो सम्भव मात्रै होइन, यो अनिवार्य छ। यदि हामीले सकेनौँ मान्नुहोस्, कतिपय यो हुँदैन बन्दैन भनेर बन्न नबन्ने, नबनाए बन्दैन, आफैले कहाँ बन्छ? सबै कुरो बनाएर बन्ने हो। हामीले बनाउन सकेनौँ भने इतिहासले अरू पात्रलाई अगाडि ल्याउँछ। तपाईँ हामीले गलत ल्याइदिन्छ, फेरि अर्को पात्र आएर अगाडि बढ्छ, इतिहासको चक्र रोकिँदैन। तर हामीले हाम्रै यो युगका मान्छेहरूले, यति चेतना भएका मान्छेहरूले हामीले चाहिँ आँट हिम्मत गर्नुपर्छ र यो महाधिवेशनबाट हामीले चाहिँ नेपाललाई आगामी मेरो विचारमा 20-25 वर्षसम्मको एउटा बाटो देखाउने विचार जो विश्वको चेतनासँग जोडिएको छ, नेपालको धरातलसँग जोडिएको छ, त्यसको हामीले संश्लेषण गर्छौँ। त्यसैको जगमा अन्य वार्ता संवादहरू गर्दै गएर जो वैकल्पिक नयाँ शक्तिहरूको उदय विभिन्न ढङ्गले भइरहेको छ उहाँहरूसँग सहकार्य गरौँ। अब अहिले एउटै पार्टी बनाउँ भन्ने, फेरि यो पुरानोले ठगठाग गरे जस्तो हुन्छ, त्यसो गर्नु हुँदैन। बहस छलफल हामी गर्दै जाने, सहकार्य गर्दै जाने, पुराना शक्तिहरूलाई चाहिँ हामीले बाई बाई भन्नै पर्छ। अब भन्नै पर्छ। हिजो अन्तमा मैले एउटा कुरो छुट्याएँ, तैँले किन यसो गरिस् भन्नुहुन्छ, धेरै त्यो प्रयास त कोहीले चाहिँ प्रचण्डसँग चाहिँ चुनाव क्षेत्र छोडिदिन्छस्, कोहीले ओली र प्रचण्डसँग हात उठाएर चाहिँ भन्छस् के गरेको भन्ने धेरै साथीलाई प्रयास हामीले प्रष्टै भनिसक्यौँ।